सातौँ कारोबार भएको दिन एसएपिआइएल है, सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड 797 रुपियाँ 60 पैसा पुगिसकेको छ भनेको सातौँ कारोबार भएको दिन लगातार पोजिटिभ सर्किट 15% लाग्दै आएर आज पनि 15%को पोजिटिभ सर्किट लागेर 104 रुपियाँको वृद्धि भएर 797 रुपियाँमा लक भइसकेको थियो। यो लक हुँदाखेरि बजार खुलेको केही बेरमै लक भएको थियो र यता बाई क्वान्टिटी भनेको डिमान्ड 83,000 बाई अर्डर क्वान्टिटी थियो है। सेलिङ चाहिँ जिरो थियो। सेलिङ जिरो हुँदाखेरि यत्रो बाई डिमान्ड थियो नि, बाई अर्डर डिमान्ड हुँदाखेरि त्यही पनि साथीहरूले यति धेरै किता आज सेल गर्नुभयो। कति भने 400 किता सेलिङमा आयो आज है। 40जना साथीहरूले होइन, यतिमा पाइने चिज त होइन नि त यो, यसको प्राइस त धेरै माथि जाँदैछ त है। त्यही भएर त्यही पनि साथीहरूले 40जना साथीहरूले 10-10 किता आज यति सस्तोमा अपरेटरलाई जिम्मा लगाइदिनु भयो। तपाईँ हामीले यतिखेर के भने एक मिली सेकेन्डमा सेल गर्न सक्छौँ एक क्लिक गर्दा, बाई गर्नलाई हामीले होइन लाखौँ करोडौँ क्लिक गर्दा पनि बाई गर्न सक्दैनौँ, किनभने यसको प्राइस भनेको धेरै माथि जाँदैछ। अपरेटरहरूलाई यो कुरो थाहा छ त है। अब यसको एसएपिआइएलको रेट कहाँसम्म पुग्छ त, कहिले बेच्ने होइन, 1000 रुपियाँको परेको आइपिओ कतिमा बेच्न सकिन्छ, डिटेल्स भिडियो हाम्रो हेर्नलाई अन्तिमसम्म हाम्रो भिडियो हेर्नुहोला पुरा। र हाम्रो आइपिओ क्लिक नेपाललाई लाइक, सेयर, सब्सक्राइब गर्दै कमेन्ट गर्न पनि नबिर्सिनु होला। भिडियो हामी डिटेल्सतिर जाउँ है त। एसएपिआइएलको हामी ओभरभ्यूतिर हामी आँखा लगाउँ। यसको आज 797 रुपियाँ 60 पैसामा लक भएको थियो होइन, 15% बढिसकेको थियो। आज पनि लगातार सातौँ कारोबार भएको दिन सर्किट लाग्दै आइरहेको छ आज होइन। 400 युनिट ट्रेड भएको थियो भने 40वटा ट्रेड भनेको 10-10 किता मात्रै भनेको आइपिओ होल्डरहरूले मात्रै सेल गर्दै हुन्छ। अहिले ठुलो त्यस्तो बल्क ट्रान्ज्याक्सनहरू केही पनि यसमा भएको छैन। र यसको इपिएस भनेको 7.58 भनेको राम्रो छ है। र अहिले फोर्थ क्वार्टर रिपोर्ट अनुसार र यसको पी रेसियो भनेको 105 भनेको नराम्रो होइन र बुक भ्यालु भनेको पनि 110 यसको छ होइन। पिबिबी भनेको रेसियो 7.24 देखिन्छ। र अझ डिटेल्सतिर हामीले गएर हेर्दाखेरि कति किता यसको लिस्टेड भएको छ त, ओनरसिप स्ट्रक्चरतिर जाँदाखेरि हामीले है यसमा जम्मा भनेको 34 लाख युनिट चाहिँ यसको सेयर रहेको छ। त्यसमध्ये 75% प्रोमोटर सेयर 25,50,000 युनिट चाहिँ यो चाहिँ लक छ होइन, 3 वर्षसम्मलाई लक हुन्छ, 3 वर्ष पछाडि मात्रै अनलक हुँदैछ। र पब्लिक सेयर भनेको 8,50,000 युनिट 25% भनेको 75% र 25% र 8,50,000 युनिट अहिले ट्रेडेबल सेयर यो हो। यसमध्ये पनि 5% चाहिँ म्युचुअल फन्डको पनि अहिले पनि त्यो लक भएको हुन्छ र म्युचुअल फन्डलाई अनलक हुन चाहिँ 6 महिना टाइम लाग्छ भनेको यसमध्ये पनि। र सबै सेलिङ पनि आउँदैन, मुस्किलले 5 देखि 6 लाख युनिट मात्रै ट्रेड भएको हामीले देख्न सक्छौँ बिस्तारै है। र अब यसको यो प्रोमोटर सेयर होइन, यो ओनरसिप यो जुन छ प्रोमोटर सेयर 25,50,000 युनिट चाहिँ कहिले अनलक हुन्छ भनेर डिटेल्स यहाँ हेरौँ है। यसको अनलकिङ डेट भनेको यहाँ आएको छैन, तर ठ्याक्कै होइन 2029 8/11मा अनलक हुन्छ, 3 वर्ष पछाडि है त। अब हामीले यसको टेक्निकल एनालाइसिसदेखि लिएर अरू कुराहरू पनि हामी वाच गर्छौँ है। प्राइस कहाँसम्म पुग्छ भनेर भिडियो अन्तिमसम्म हेर्नुहोला। प्राइस एक्सनतिर गएर हेर्दाखेरि होइन यो त बुलिस त देखाउने नै भइहाल्यो, किनभने अहिले सेलिङ नै छैन, 100% बुलिस नै देखाइरहेको छ है त। त्यस्तै हामीले अब अहिलेसम्म कति कारोबार भयो होइन, यो यसको सातौँ कारोबार भएको थियो। सुरुमा 345 रुपियाँबाट कारोबार सुरु भएको थियो, 300बाट 345सम्म पुगेको थियो पहिलो दिन। र यसरी यसरी हुँदै हुँदै यसको कारोबार होइन यसरी सुरुमा 70 युनिट्स भएको थियो भने पहिलो दिन, दोस्रो दिन 60 युनिट, 160 युनिट तेस्रो, चौथो दिनमा 150 युनिट है, पाँचौँ दिनमा 190 युनिट कारोबार भएको थियो, छैटौँ दिनमा 180 युनिट र आज 400 युनिट गरेर टोटल चाहिँ 1210 युनिट कारोबार भयो है। त्यो 1210 युनिटमा चाहिँ अब ब्रोकर एनालाइसिसतिर हामीले आँखा लगाउँदाखेरि है 1210 युनिट मध्ये कसले चाहिँ अपरेटर कुन ब्रोकरबाट चाहिँ उठाउन सफल भयो भनेर हामी डिटेल्स हेरौँ। अब आजको वान डेलाई हामीले ट्र्याक गरेर हेर्दाखेरि होइन, वान डेको हामी हेर्दाखेरि चाहिँ के देख्छौँ भने वान डेमा आज मिल्की वेले 84 नम्बर ब्रोकरले चाहिँ 360 युनिट हात मार्न सफल भएको छ है। तपाईँ हामीले बाई गर्न सक्दैनौँ अहिले लाखौँ कोसिस गर्दा पनि है, र सेलिङ 0 छ। त्यस्तै अर्को छ कलश स्टक हैन, कलश स्टक पनि यसरी एक्टिभ नै देखिन्छ यसरी हात मार्नलाई। 74 नम्बरले पनि 20 युनिट हात मार्न सफल भएको छ है। त्यस्तै छ अर्को क्यापिटल म्याक्स सेक्युरिटिज हैन, ब्रोकर नम्बर 62 ले 10 युनिट र रोड सो सेक्युरिटिजले 92 ले पनि 10 युनिट गरेर यसरी आज जम्मा टोटल 400 युनिटको ट्रेड भएको थियो। अब अहिलेसम्म जुन सातौँ कारोबार भएको दिनमा कति टोटल ट्रेड भयो त डिटेल्स हेर्दाखेरि हाम्रो 1140 है भनेपछि र आज सहित गर्दाखेरि 1210 युनिट चाहिँ ट्रेड भएको थियो। 1210 युनिट मध्ये सबैभन्दा बढी कोसँग छ भन्दाखेरि मिल्की वेले आजै बढी अब ट्रेड पनि भएको हो नि त। 84 नम्बरसँग 370 युनिट छ हैन, सेरोफेरो सेक्युरिटिज 65सम्म 130 युनिट छ र क्यापिटल म्याक्ससम्म 120 युनिट छ 62, जेबिएनएल सेक्युरिटीसँग 120 युनिट छ। त्यस्तै नागरिक स्टक डिलरसँग 100 युनिट छ, इन्फिनिटी सेक्युरिटीसँग 100 र सेकोड सेक्युरिटीसँग 80, 40, यसरी कलश स्टकसँग 20 र इन्दिरा सेक्युरिटीसँग 20, यसरी चाहिँ रोड सो सेक्युरिटीसँग 20, 20 यसरी नै छ है। अब यो चाहिँ कसरी बाई गर्छन् हैन यो सेक्युरिटिजहरूले, ब्रोकरहरूले, हामीले साथीहरूलाई यो कुराहरू सबैलाई थाहा छ। हामीले लाखौँ कोसिस गर्दा पनि सेल गर्न सजिलो हुन्छ, एक क्लिक मिली सेकेन्डमा सेल हुन्छ भने बाई गर्न चाहिँ हामीले लाखौँ करोडौँ क्लिक गर्दा पनि तपाईँ हामी साना लगानीकर्ताहरूले कसैले पनि बाई गर्न सक्दैनौँ। कहिलेसम्म बाई गर्न सक्दैनौँ भने जबसम्म यसको अल टाइम हाई म्याक्सिमम पुग्दैन नि त्यो टाइमसम्म हामीले बाई गर्न सक्दैनौँ है। अब यसमा हामीले बल्क ट्रान्ज्याक्सनहरू केही भएकै छैन, एमकेटी ट्रान्ज्याक्सनबाट पनि केही हुने कुरै भएन यसमा है। फ्लोर सिटहरू हेर्दाखेरि हाम्रो अब आज कसले बाई सेल बाई सेल गर्यो डिटेल्स यहाँ हेर्न सक्छौँ होइन। अब यसरी 10-10 युनिट मात्रै भनेको टोटल्ली आज 40 जनाले चाहिँ सेल गरेको देखिन्छ 10-10 युनिट है त। यसरी डिटेल्स हेर्न सकिन्छ। अब यसको प्राइस चाहिँ हामीले एउटा के अनुमान गर्न सक्छौँ भने हैन, अब मार्केट ट्रेन्ड, अरू ब्रोकर एनालाइसिस, अब अरू त्यस्तो टेक्निकल्ली अहिले नयाँ कम्पनीहरूमा केही पनि इन्डिकेटरहरू लगाएर हेर्न सकिँदैन। तर यसको प्राइस चाहिँ अब लगातार बढ्ने क्रम जारी नै रहन्छ है। अब यस पछाडि भनेको पर्सि सोमबार चाहिँ यसको प्राइस 917 हुँदैछ है। त्यस पछाडि भनेको 9 गते, भदौ 9 गते 1054 पुग्दैछ है। भदौ 9 गतेसम्म 1054 स्योर सर्ट नै छ। त्यस पछाडि भदौ 11 गते 1394 पुग्दाखेरि चाहिँ अलिकति हामीले हाई अलर्टमा बस्नुपर्छ त्यो दिनबाट, किनभने जसरी इसिएलमा हैन लगभग लगभग त्यही रेन्जबाट अपरेटरले तल तर्साएर किता खोसेका थिए हैन, पछि इसिएलको पनि त 1980सम्म पुगेको थियो नि लगभग। अब त्यही रेटसम्म चाहिँ यो पुग्दैन एसएपिआइएल हैन। दुईटा इसिएल र एसएपिआइएललाई कम्पेयर गर्दाखेरि दुईटा कम्पनी मध्ये अझ राम्रो चाहिँ इसिएल नै देखिन्छ। भनेको मतलब यसको पनि हामीले फन्डामेन्टल रिपोर्टहरू हेर्दाखेरि 1600सम्म पुग्न सक्ने देखिन्छ। भनेको अर्थ भदौ 15 गते लगातार सर्किट लाग्दै गयो भने भदौ 15 गते 1600 पुग्छ। अब बिचमा एकचोटि ब्रेक आयो भने 11-12 गतेतिर हैन अपरेटरले झार्न खोज्यो भने तल एकचोटि 2-4 दिन अकोमुलेट भएपछि चाहिँ फेरि यसको पुग्ने भनेको 1600 नै हो। कोही साथीहरूलाई यसलाई 2200 2500 पुग्छ भनेर हामीलाई कमेन्ट पनि गरिरहनु भएको छ। त्यति धेरै चाहिँ पुग्दैन, त्यत्रो एक्सपेक्ट चाहिँ नगर्नु होला हैन। यसको प्राइस म्याक्सिमम भनेको 1600देखि 1700सम्म पुग्न सक्छ भदौ 15-16 गतेसम्म। यसलाई 2000 2200 2500 पुग्छ भनेर होल्ड गर्नु पनि बेकार हुन्छ। अब हैन एज्युम त गर्न पाइयो सोच्न त, तर त्यति धेरै प्राइस चाहिँ पुग्दैन। हामीले कम्तीमा पनि यसको प्राइस भनेको 1394देखि 1603सम्मलाई चाहिँ फोरकास्ट गरेर हामीले हरेक दिन भिडियो अपलोड गरि नै रहेको छौँ। फेरि पनि हामीले पर्सि सोमबार यसको कारोबार भएपछि फेरि त्यो दिनको अपडेट भिडियो चाहिँ फेरि हामीले हाम्रो युट्युब च्यानलमा डिटेल्स पोस्ट गर्ने नै छौँ। सबै साथीहरूले हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्दै सब्सक्राइब पनि गर्नुहोला है त। ल।